तपाईँले अघिदेखि धेरै भनिराख्नु भएको छ, एउटा हिन्दूहरूलाई टक्क मन छुने एउटा लाइन भनिदिनु त।
रुको जरा, सबर करो, बोला धक्का मुक्की नहीं करने का।
विज्ञान को भी चुनौती दे रहा है भगवान विष्णु का वराह अवतार। तो दोस्तों, यहाँ पर एक प्रश्न आता है कि भगवान विष्णु ने इतने सारे स्पीशीज होने के बावजूद सुअर का ही अवतार क्यों लिया? ऐसा इसलिए क्योंकि पृथ्वी को उस गर्भोदर्शन से निकालने के लिए सुअर के अलावा दूसरा जीव उस वातावरण में नहीं जी सकता था। और एक रीजन ये था कि वराह अवतार के द्वारा ही हिरण्याक्ष का वध हो सकता था, क्योंकि जब हिरण्याक्ष ने ब्रह्मदेव से वरदान मांगा था तो उस समय इस प्रकार का स्पीसीज इस पूरे ब्रह्मांड में कहीं मौजूद नहीं था, इसलिए वराह देव को आदि वराह भी कहा जाता है। दोस्तों, और एक इंटरेस्टिंग फैक्ट है, इंसान का डीएनए और सुअर का डीएनए 99% मिलता है। पुराणों के अनुसार उस समय के नक्षत्र यानी स्टार्स, साइंस के अनुसार वराहदेव द्वारा पृथ्वी को अपनी कक्षा में स्थापित करने का समय और हमारे पृथ्वी पर टेक्टोनिक प्लेट्स के हलचल से 7 कॉन्टिनेंट्स का निर्माण होने का समय काफी हद तक मिलता है।
स्वर्गीय रुद्रबहादुर दाहालको पुण्य स्मृतिमा परिवारजन मोरङ बेलबारीबाट आएर 105 प्राप्त भएको छ।
दाहाल। तपाईँले अघिदेखि धेरै भनिराख्नु भएको छ, एउटा हिन्दूहरूलाई टक्क मन छुने एउटा लाइन भनिदिनु त। तपाईँले धेरै मन छोइराख्नु भएको छ, टक्क म एउटा खिचेर लान्छु।
गाईघाट 4 110 रुपियाँ प्राप्त भएको छ। बाबा बरा सुन्दर हरेका 205 रुपियाँ प्राप्त भएको छ।
बस यति जानु हामीले, जिउँदै मर्यो त्यो जसले गरेन केही, बाँच्यो सधैँ त्यो जसले गर्यो कि केही। इतिहास भनेको आफै बन्दैन, इतिहास बनाउने हो। र अहिले बराह क्षेत्रमा चाहिँ अब विविध ढङ्गबाट हाम्रो बराह क्षेत्र मन्दिर गुठी व्यवस्थापन समितिले काम गरिरहेछ।
हजुर।
यहाँनिर जस्तो अहिले यो बाला चतुर्दशीमा पनि हिजो यहाँ कौशिकीको आरती भयो।
हजुर।
रातभरि यहाँ भजन सन्ध्याको कार्यक्रम भयो। अब यो बाला चतुर्दशीमा प्रतिवर्ष यसै गरेर हुन्छ। त्यसपछि अब पौषे औँसी, यसपल्ट पुसको 15 गते परेको छ।
हजुर। हजुर।
त्यहाँनिर श्राद्ध मेला लाग्छ, त्यतिखेरको व्यवस्थापन पनि गर्नेछ।
हजुर।
र यसपल्टबाट एउटा नयाँ काम शुभारम्भ गरिँदैछ बराह क्षेत्रमा कि पुसको 21 र 22 गते धरणीधर भनेको, धरणी भनेको पृथ्वी माता हुनुहुन्छ।
हजुर।
पृथ्वीलाई धारण गर्ने भएको हुनाले गर्दा भगवान वराहलाई धरणीधर भनिन्छ।
हजुर।
भगवान वराह र पृथ्वी माताको बिचमा भएको विवाह उत्सव यसपल्ट पुसको 21 र 22 गते धुमधामसँगले हामी मनाउँदैछौँ, जसमा 21 गते धरणी माताको मन्दिरबाट वराह भगवानलाई विवाहको पत्र आउने, अनि 21 गते बेलुका वराह क्षेत्र मन्दिर यही प्राङ्गणमा माला उत्सव हुन्छ।
हजुर।
अनि 22 गते बिहान 1008 घडाद्वारा भगवान वराह र धरणी माताको स्नान गराइन्छ। सन्त महन्त महापुरुषहरूद्वारा, विद्वानहरूद्वारा भित्र भगवानको विशिष्ट तरिकाले पूजा हुन्छ भने बाहिर भक्तजनहरूले पनि प्रवचन आदिहरू सुन्न पाउनुहुन्छ। भगवानको माला श्रृङ्गार हुन्छ, तुलसी श्रृङ्गार हुन्छ, भगवानको अर्चन हुन्छ, विशेष पूजा हुन्छ आदि सबै यसपल्ट पुसको 21 र 22 गते धरणीधर विवाह उत्सव हुँदैछ। त्यसमा पनि सबैजनालाई यहाँ आउन हामी आग्रह गर्छौँ। र तपाईँले पनि जुन यो भिडियो खिचिरहनु भएको छ, तपाईँको माध्यमबाट पनि हजारौँ हजार भक्तले बराह क्षेत्रमा हुने उत्सव आदिको बारेमा जानकारी पाउनुपर्छ भनेर हामी बराह क्षेत्र मन्दिर गुठी व्यवस्थापन समितिको तर्फबाट तपाईँलाई पनि आग्रह गर्दछौँ।
हजुर। हजुर। हस्, धन्यवाद गुरु, हस्।
है, हजुरले प्रचार गर्नुहोला। मैले हजुरलाई यो बराह क्षेत्रको एउटा बुकलेट पनि दिन्छु, तपाईँले आफ्नो सामाजिक सञ्जालबाट त्यसलाई राख्नु पनि होला।
हुन्छ।
र त्यसपछि धरणीधर विवाह उत्सवको पनि म बुकलेट दिँदैछु, यसलाई हेरेर तपाईँले सक्दो सहयोग पुऱ्याउनु होला।
हुन्छ, हस्, धन्यवाद। राधे राधे।